प्रतिनिधि सभाको आज बसेको बैठकपछि विभिन्न राजनीतिक दलका सांसदहरूले विभिन्न प्रतिक्रिया दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्बाङले सरकार संविधानको मूल्य र मान्यता बमोजिम अगाडि बढ्ने बताएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उपनेता नेम्बाङले सरकार संविधानले स्थापित गरेका मूल्य र मान्यता बमोजिम अगाडि बढ्नका लागि दृढ रहेको बताएका छन्। हालसम्म नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको भन्दै उनले विश्वासको मत फिर्ता लिएपछि पनि सरकार संविधान बमोजिम नै अगाडि बढ्ने टिप्पणी गरेका छन्।
सरकार संविधान बमोजिम अगाडि बढ्छ। मैले धेरै पटक भनेको छु, अहिले सरकार जुन आधारमा उभिएको छ त्यो आधार अहिले विभाजित भएको छ, तर विभाजन पश्चातको जुन दल छ त्यो दलले आफ्नो विश्वासको मत फिर्ता गरिसकेको अवस्था छैन। त्यसैले जबसम्म विश्वासको मत फिर्ता हुँदैन तबसम्म सरकारलाई विश्वास प्राप्त भएको मानिन्छ र सरकार रहन्छ। जुन दिन विश्वासको मत फिर्ता हुन्छ त्यसपछि सरकार संविधान बमोजिम अगाडि बढ्छ।
नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले केपी ओलीको विकल्पका लागि नेपाली काङ्ग्रेसभित्र एकमत रहेको स्पष्ट पारेका छन्। सत्ता समीकरणका लागि जनता समाजवादी पार्टीको भूमिका महत्त्वपूर्ण हुने भएकाले जसपा काङ्ग्रेस नेतृत्व सरकार बनाउन तयार भए नेपाली काङ्ग्रेस तयार रहेको प्रतिक्रिया दिएका छन्।
काङ्ग्रेस बाहेक अर्को विकल्प नेतृत्व दिन सक्छ लाग्दैन मलाई। त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि, विकल्पको सरकार बनाउनका लागि पार्टीहरू तयार भएपछि हामी आफ्नो बाटोमा अगाडि बढ्छौँ।
यता जनता समाजवादी पार्टी नेपालका सांसद लक्ष्मणलाल कर्णले जसपाका बन्दीहरू रिहाई, मुद्दा फिर्ता र संविधान संशोधनको माग पूरा गर्नेलाई समर्थन गर्ने बताएका छन्।
हाम्रो नैतिकता, हामीले आन्दोलन आह्वान गरेपछि हाम्रा साथीहरूलाई छानी छानी केन्द्रीय सदस्य, जिल्ला सदस्यहरूलाई थुनामा राखेको छ, झुठा मुद्दा लगाइराखेको छ। अब हामी झन्डा हलाउने र हाम्रा साथीहरू जेलमा बस्ने त्यो पनि हुन्छ। जुन विषयको लागि जुन संविधानमा असहमति जनायो त्यो बेलादेखि हामी भन्दैछु संविधान संशोधन आजसम्म भएन भने त्यो काम अगाडि बढाउनु पर्यो। हाम्रो नैतिकता त्यसमा निर्भर गर्छ, अन्य नैतिकतामा हामी बाँधेका छैनौँ।
यस्तै नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले जसपाले देशलाई प्रतिगमनतिर लान खोज्ने प्रधानमन्त्री ओलीलाई समर्थन नगर्ने विश्वास व्यक्त गरेका छन्।
जसपा यदि परिवर्तनको पक्षमा छ भने जसपाभित्र विभिन्न प्रकारको अब धडाहरू सामेल त छन्, त्यसका थुप्रा कन्स्टिट्युएन्टहरू छन्, तर पनि समग्र रूपमा जसपाले एउटा प्रतिगमन तिर देशलाई लैजान खोज्ने प्रधानमन्त्रीलाई समर्थन गरेर आफ्नो बाँकी राजनीतिको हत्या आफै गर्ने छैन।
सांसद कार्कीले जसपाले प्रधानमन्त्री ओलीलाई समर्थन गरे जसपाको राजनीतिक भविष्य समेत राम्रो नहुने बताएका छन्।